हेलो एभ्रिवान, सेवा नमस्ते, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ फेरि त्यही आलु खन्नाको डे 2 हो। यो त डे 2। यो चाहिँ अस्ति नै रहेको, यति चाहिँ नखनेको। आज चाहिँ सखा सिद्ध्याइदिने, फिनिसिङ फिनिसिङ। आज पनि फेरि त्यही मान्छे आइरहेको छ खन्नुलाई। भाइ हाई गर्दै त यस्तो न हाई खोइ
हेर्दैछ।
त दाजु हुनुहुन्छ, यता दिदी यति बनाइसक्नु भएको छ।
हाई गर त भाइ, हाई गर।
ल ल
शुभ बिहानी। हामी आलु चाहिँ खन्दैछौँ आज, दुईपल्टमा सकिन्छ होला गाई।
यहाँ फेरि देखाउँछु त यहाँ, तर हरियो आलु छ क्या हाम्रो।
यत्रो खनिरहेको छु गाई
के गर्नु, घाम झुल्किँदैछ। अस्ति नै त्यस्तै भइरहेको थियो, अस्ति चाहिँ अलि हरियो हरियो थियो नि त, अलिअलि पानीले पिट्यो, त्यही भएर यस्तो भइरहेको छ गाइजहरू। के तपाईँ अस्ति आउनुभएको थिएन हो खन्नु? ए त्यही भएर पो। आमा न यहाँ हेर्नु, गाई चरु यत्रो फलेको आलु साँच्चै त हेर्नु त, हेर्नु न कत्रो
यो चाहिँ फलेको
फलेकै हो गाइजहरू।
हेर गाइस, आमामा कत्रो कत्रो फलेको भए एक ठाउँमा।
दाजु उमा बोरामा लाउनु न एकैचोटि,
भाइ गाइस, यहाँ आलु हालौँ, आलु हालौँ गाइस,
भाइलाई हान्नु लाउनु न, भाइलाई। भाइ हाल आलु।
आलु यहाँ हाल भाइ, आलु यहाँ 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 हाल।
हिजो साँच्ची कहाँ तपाईँ पनि जानुभएको कहाँ? अनि ए लु लु लु,
त्यो ऊ किसानको घर तलतिरदेखि ठ्याक्कै त्यो यता उता त्यो बिचै बिच गएर यहाँ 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 आलु तल भाइ, यहाँ यहाँ खन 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 आलु खन। बाजे आउँछ अब, बाजे बाजे।
हिजो माइला जानु साँच्ची आएँ।
ल आलु अब एक डोको एक आरी फलेछ, एक डोको आरी आरी फलेछ।
गाइजहरू आलु चाहिँ यति फल्यो, अस्ति पनि फलेको, त्यसै नै लानु पर्ला नि
पछाडिको पनि लानुपर्छ।
यो। ए
ए
ए त्यहाँ उतै लग्नु होला
आलु आलु कोरेको आलु।
हाम्रो आलु।
गाइजहरू आलु पनिर के अरे खनिसक्यो।
सिद्धियो सिद्धियो रूपा खाता।
रूपा खाता।
अनि
रूपा खाता कस्तो
गाइजहरू
अब यो त्यो खोलेर अब पैसा कमाउने लाग्नुपर्छ होइन।
अब यति नै। पहिला म कमाउँछु नि,
अनि तपाईँहरूको पालो भन्नु न।
तपाईँहरूको पालो।
पालो पालो
पट्टि गएको आउँछ यहाँ।
आलु खन्नु मजा हुँदैछ गाइजहरू।
आलु सिद्धियो।
सक्यो अरे।
अब अरिङ्गा के अरे सिरामा हेर्नु जानुपर्ने जङ्गल बाजेर म।
अरू
अरू
अरू भन्नु,
अब के गर्नु, हिजो भगवान् आएको थियो यसो जाँड खानु,
जाँड खानु।
दियो खानु भगवान्लाई।
भगवान्ले हो त्यहीँ
कति वर्ष
केरा दर्शन गर्नु आएको रहेछ,
कसलाई खायो त?
कोलाको गाभा गरेछ कि
दुई तिनवटा पल्टा
पल्टाएछ त्यसको त्यो
ए
हामीले त्यसको बुद्धि खानु नपाए खेदाइहाल्यौँ, त्यही भएर खानु पाएन बिचरा।
ऊ
अलिअलि मुखले अनि सबै खेल्दै उयो लडाउँदैछ। भोक लागेरै आएको रहेछ।
बाख्राहरूको हजुरआमा चाहिँ कराउँदै हुन्थ्यो होइन हजुर, होइन त्यस्तै लागेको।
को बुढी आमा
कान्छी चाहिँ कराउँदै गर्दै।
भाइ भाइ
कस्तो जानु त।
तर उता भन्दाखेरि के यतातिर हरियो छैन नि आलु, उता त हरियो हरियो थियो, अलिक पुरिएछ क्यारे यता चाहिँ।
यता हरियो। पुरियो गहिरो छ नि तब हरियो छैन। माथिमा त्यो उता थियो त अनि हरियो हुँदैन।
यत्तिकै त ठिकै हो नि, हेर्नु त एउटा हरियो छैन यहाँनिर।
यतिको
यता त सेतो आलु फलेछ गाई छ र उता त हरियो हरियो फलिरहेको थियो। मै झारो भयो अब खेतालाहरू, यहाँ म आलु दम बनाउँछु खाना आउनु है।
ल
गाइजहरू म चाहिँ यो बोक्नु पर्ने,
गाई छ यहाँ ठेलो यति।
एकताल यहाँनिर लगाइदिनु हुन्न, लगाइदिनु न अनि ठेलिदिन्छु मलाई।
हजुर म बोक्छु नि।
उतो
ए ल ल बोक्नु बोक्नु
एकछिन न, यो पहिला बुझ्छ के भन्नु।
छ।
ए
के अरे आलु पनि फलेकै छ। ल ल ल
अब यताको
अब यताको यताको पर्यो।
सक्नुहुन्छ
ल ठेल
तपाईँ ठेल्नु चाहिँ सक्नुहुन्न के?
यहाँ छ। अब जाऊँ है घरतिर। त्यसो खोले फाँडोहरू खाऊँ।
खोले फाडा
यहाँ टमाटर कहाँ पाक्यो जस्तो लाग्यो।
उहाँ उहाँ लिएर आउनु है दिदी।
यो टिप है पाक्यो।
टमाटर गाइजहरू, ए टमाटर फलेर झुप्पा भएछ, अहिले भरे लानुपर्छ गाइजहरू।
कहाँ हो त्यो होइन? उयो पनि गर्नुपर्ने हौ। उयो।